नमस्कार। पत्रकार गजेन्द्र बुढाथोकीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा गरेको टिप्पणीप्रति चिनिया राजदूतले प्रतिक्रिया जनाउनु भएको छ। नेपालको विषयमा प्राय प्रतिक्रिया नदिने चिनियाहरू अहिले राजदूतकै तहबाट प्रतिक्रिया दिन थालिसकेका छन्। यो चिनियाहरूलाई यो अवस्थामा आउने अवस्था कसरी सिर्जना भयो, आज हामी यो विषयमा चाहिँ एउटा विश्लेषण गर्नेछौँ। चिनिया एक्जिम बीआरआई अन्तर्गत गठित चिनिया एक्जिम ब्याङ्क मार्फत पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई दिइने ऋण 2% ब्याज दरमा दिइएको ऋण हो। पत्रकार गजेन्द्र बुढाथोकीले यो ऋण 5% दरले दिइएको रहेछ भन्ने प्रतिक्रिया दिएपछि त्यसमाथि टिप्पणी गर्दै यो अप्रमाणित कुरा भनेर चिनिया राजदूतले त्यसको खण्डन गर्नुभएको छ। योभन्दा पहिला चिनियाहरूले यसरी प्रतिक्रिया दिएको पाइँदैन थियो, तर अहिले चिनियाहरू अहिले चाहिँ प्रत्येक विषयमा प्रतिक्रिया दिने तहसम्म नेपालमा चाहिँ उनीहरू प्रवेश गरिसकेका छन्। यति बेला चिनियाहरूले नेपाललाई जसरी रुस विरुद्ध युक्रेनलाई अमेरिका र नाटोले प्रयोग गरेको छ, नेपालका मिडिया यहाँको राजनीतिक संरचनालाई पनि त्यसरी नै प्रयोग गरेको तहमा उनीहरू चाहिँ आइसकेका छन्। 2058 जेठ 19 को दरबार हत्याकाण्डपछि र 2064 जेठ 15 को गणतन्त्र घोषणापछि चीनले अब मैदानमै प्रतिक्रिया दिन चाहिँ थालिसकेको छ। किनभने योभन्दा पहिला जति बेला नेपालमा राजतन्त्र थियो त्यति बेला राजतन्त्रले एउटा भू राजनीतिक ब्यालेन्स गरेको थियो। त्यसकारण उनीहरूलाई मैदानमा यसरी प्रतिक्रिया दिनु र प्रतिवाद गर्न चाहिँ जरुरी थिएन। तर राजतन्त्रको विस्थापनपछि जब नेपालको भू राजनीतिक खलबलियो, आफ्नो स्पेस खोज्ने क्रममा चीन र रुस पनि नेपालको राजनीतिक मैदानमा चाहिँ उनीहरू प्रवेश गरे। राजनीतिक मैदानमा चीन र रुसको प्रवेशसँगै उनीहरूले के भन्दा राजनीतिक प्रतिक्रिया पनि त्यही किसिमले चाहिँ के भन्दा दिने तहसम्म चाहिँ उनीहरू आइसके। यस विषयमा हामी युक्रेन र नेपालको चाहिँ के भन्दा तुलनात्मक एउटा अध्ययन, तुलनात्मक विश्लेषण चाहिँ गर्नेछौँ। युक्रेन रुसको सीमामा रहेको युक्रेनको युद्धबारे कुरा गर्दा सुरुमै हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने त्यो युद्ध एउटा छदम युद्ध हो। वास्तवमा अहिले रुससँग युक्रेन लडिरहेको छैन, युक्रेनको आवरणमा अमेरिकी साम्राज्यवाद र नेटो रुससँग लडिरहेको छ। यसकारण युक्रेनको युद्धलाई हामीले रुस र युक्रेनको युद्धभन्दा पनि अमेरिका र रुसको छदम युद्धको रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। यस विषयमा केही पहिला नै सीआईएका निर्देशक र अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामा प्रशासनका रक्षा सचिव लियोन पेटेनले युक्रेनको युद्धलाई अमेरिकाको छदम युद्ध भन्नुभएको थियो। तर अमेरिकाले यो कुरालाई कहिले पनि स्वीकार चाहिँ गरेको छैन। अझ खुलेर भन्ने हो भने नेटोको आडमा अमेरिका रुस विरुद्ध लामो छदम युद्धमा छ। यो युद्धमा युक्रेन एउटा रणमैदान मात्र हो, वास्तविक त्यसको पछाडि भनेको अमेरिका र नेटो छ। पेनेटाले भने चाहिँ अमेरिकाको जोड युक्रेनलाई लडाइँ गर्न धेरैभन्दा धेरै र छिटोभन्दा छिटो हतियार दिनुमा छ। विदेशी भाडाका सिपाहीको आडमा युक्रेनले यो लडाइँ लडिरहेको छ। यसै गरी नेपालमा 62-63 को मैदान विद्रोह होस् वा अथवा 2058 जेठ 19 को दरबार हत्याकाण्ड, यो के हो भन्दा यो बाह्य रूपमा लोकतन्त्र र प्रजातन्त्रको आवरणमा 62-63 को के भन्दा मैदान विद्रोह देखिए पनि यो मैदान विद्रोहका पछाडि इन्डो अमेरिकी योजनामा चीन विरुद्ध गरिएको छदम युद्ध थियो र चीनले अहिले यसलाई त्यसरी नै चाहिँ लिइरहेको देखिन्छ। वास्तवमा यो छदम युद्ध कसरी थालियो त? यो कुरा बुझ्न हामीले अमेरिकी साम्राज्यवादको बृहत रणनीति ग्रान्ड स्ट्राटेजी चाहिँ बुझ्नु पर्दछ। यसको लागि हामीले सन् 1991तिर जानुपर्दछ, जति बेला सोभियत सङ्घ विघटन भएको थियो। हामी अझ त्योभन्दा अगाडि सन् 1980को दशकतिर पनि जानुपर्ने हुन्छ। साम्राज्यवादी बृहत रणनीतिका दुईवटा पक्ष छन्, एउटा भूराजनीतिक विस्तार र उपस्थिति र अर्को नेटोलाई ठुलो बनाउनु पनि हो। अर्को पक्ष भनेको अमेरिकीहरूको आणविक वर्चस्वको भोग पनि हो। तेस्रो पक्ष पनि छ, त्यो पक्ष हो आर्थिक पक्ष। त्यसबारे हामीले यहाँ छलफल चाहिँ गर्नेछौँ। हामीले पहिलो भूराजनीतिक विस्तारका बारेमा छलफल गर्नेछौँ, किनभने भूराजनीतिक युक्रेन र रुसको बिचमा अमेरिकनले गरिरहेको भूराजनीतिक विस्तार र चीन र नेपालको बिचमा इन्डो अमेरिकी क्याम्पले गरिरहेको भूराजनीतिक विस्तारको विषयमा धेरै कुराहरू चाहिँ के भन्दा मेल खान्छ। युक्रेनको विषयमा भन्नुपर्दा पहिलो पक्ष पाउल वुल्फोविट्जको प्रतिरक्षा रणनीति निर्देशिकामा 1992 फेब्रुअरीमा निर्देशिका 1992 फेब्रुअरीमा देखा परेको थियो। सोभियत सङ्घको विघटन भएको एक महिनापछि त्यति बेला ल्याइएको बृहत साम्राज्यवादी रणनीति पछि लागू हुँदै गयो र त्यो रणनीतिको सार भन्नु नै संयुक्त राज्य अमेरिकालाई पूर्व सोभियत सङ्घको भूभाग र प्रभाव क्षेत्रहरूमा भूराजनीतिक रूपमा अगाडि बढाउनु थियो। रुसलाई पुनः ठुलो शक्तिको रूपमा शिर उठाउनुबाट रोक्नु नै त्यसको मर्म थियो। संयुक्त राज्य अमेरिका वा नेटोको भूराजनीतिक विस्तारको प्रक्रिया त्यस लगत्तै सुरु भएको चाहिँ देखिन्छ। एसिया, अफ्रिका र युरोपमा संयुक्त राज्य अमेरिका वा नेटोका युद्धहरू पछिल्लो 3 दशकसम्म चलिरहे। सन् 1990को दशकमा युगोस्लाभियामा नेटोको युद्ध यस अर्थमा महत्त्वपूर्ण छ कि युगोस्लाभियालाई टुक्र्याउने खेल नै चल्दै थियो। यसै गरी नेपालमा पनि 62-63 पछिको माओवादी हिंसा मार्फतको एउटा मुभमेन्ट र अन्तरिम संविधान घोषणा गरिसकेपछि उपेन्द्र यादवको नेतृत्वमा तराईमा एक मधेस एक प्रदेशको रूपमा चलाइएको मधेस प्रदेशको मुभमेन्ट भनेको युगोस्लाभियाको जस्तै सिआइए र नेटोले चाहिँ के भन्दा चाहिँ नेपाल चाहिँ के भन्दा विभाजन गर्ने तहसम्मको चाहिँ मुभमेन्ट थियो। एकातर्फ त्यो मुभमेन्ट अमेरिकी साम्राज्यवाद र सिआइएको लागि उत्तर कोरिया या दक्षिण कोरियाको रूपमा अथवा युगोस्लाभियालाई जसरी विभाजन गर्न खोजेको थियो त्यही मोडालिटीको विभाजनको आडमा उसले तराईलाई आफ्नो बेस बनाउन खोजेको थियो भने भारतीयहरूको स्वार्थ भनेको इन्दिरा गान्धीले नेपालको तराई टुक्र्याउने जुन उनको बङ्गलादेश विभाजनपछि इन्दिरा गान्धीको जुन नेपालको तराई टुक्राउने चाहिँ पूर्व योजना थियो र त्यति बेला भारतमा लागेको सङ्कटकालको कारण रोकिएको थियो, जुन रहेका पूर्व निर्देशक आरके यादवले आफ्नो पुस्तकमा खुलासा गर्नुभएको छ र भारतीयहरूको त्यो स्वार्थ थियो। त्यसैले एक मधेस एक प्रदेशमा अमेरिकन र इन्डियनहरूको एउटै स्वार्थ चाहिँ जोडिएको थियो। युगोस्लाभियालाई टुक्र्याउने खेल चल्दै गर्दा त्यति बेला पनि संयुक्त राज्य अमेरिकाले नेटोलाई ठुलो बनाउने र सकेसम्म पूर्वतिर धकेल्ने प्रक्रिया चलाउँदै गर्यो र पहिले वार्सा गठबन्धनका देशहरू र सोभियत सङ्घका पहिलेका भूभागहरूलाई तारो बनाउँदै गयो। सन् 1996को चुनावी अभियानमा त बिल क्लिन्टनले नेटोको विस्तारलाई आफ्नो एउटा मुद्दा नै बनाए। सन् 1997मा वासिङटनले उनको विचार लागू गर्न थाल्यो र नेटोमा 15वटा देशहरू चाहिँ थपिए। नेटोको आकार पहिलेभन्दा दोब्बर भयो र रुसलाई तारो बनाएर 30 देशको एटलान्टिक गठबन्धन बनाइयो। साथै नेटोलाई विश्वभरि हस्तक्षेपकारीको भूमिका दियो र युगोस्लाभियामा जस्तै नेटोले सिरिया र लिबियामा पनि हस्तक्षेप गर्यो, हैन। यसै जसरी पूर्व सोभियत सङ्घका गणराज्यहरूमा नेटोले आफ्नो शक्ति चाहिँ विस्तार गर्यो, त्यसै गरी अमेरिकी साम्राज्यवाद र नेटोले चीन वरिपरिका देशहरूमा पनि आफ्नो शक्ति विस्तार गर्ने क्रममा 2058 जेठ 19 नेपालको दरबार हत्याकाण्ड गराएर 62-63को मैदान विद्रोह चाहिँ नेपालमा चाहिँ उतर र 62-63को मैदान विद्रोह नेपालमा उठाउनका निमित्त अहिले भर्खर गिरफ्तार परेर तारेखमा रिहा हुनुभएका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया, त्यति बेला कान्तिपुर पब्लिकेसनको उहाँ निर्देशक हुनुहुन्थ्यो, अध्यक्ष चाहिँ हेमराज गेवाली हुनुहुन्थ्यो भने अर्का निर्देशकमा चाहिँ विनोद राज गेवाली हुनुहुन्थ्यो। उहाँहरू र त्यति बेला दरबार हत्याकाण्डको पूर्व सन्ध्यामा कान्तिपुरको सम्पादक भएर चाहिँ प्रवेश गर्नुभएका कान्तिपुरका तत्कालीन सम्पादक युवराज घिमिरेको महत्त्वपूर्ण भूमिका थियो। किनभने त्यति बेला अहिले जस्तो सोसल मिडिया र सामाजिक सञ्जाल थिएन र करिब करिब कान्तिपुरको एकाधिकार बजार थियो। उसको टेलिभिजन थियो, उसको रेडियो थियो, उसको पत्रिका थियो र उसको अङ्ग्रेजी पत्रिका थियो र उसले नेपाली मिडियामा आफ्नो चाहिँ एकाधिकार जमाएको थियो र एकपक्षीय समाचार सम्प्रेषण गरेर 62-63को इन्डो पश्चिमा मैदान विद्रोह चाहिँ उनीहरूले चाहिँ उठाएका थिए। यति बेला त्यसका प्रभाव र बाछिटाहरू नेपालमा चाहिँ के भन्दा चीन रुसको भूराजनीतिक प्रभावसँगै देखिँदैछन्। अहिले भर्खरै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया तारिखमा रिहा हुनुभएको छ। उहाँ जनकपुरबाट काठमाडौँको मेडिसिटी हस्पिटलमा भर्ना हुन आउनुभयो। कतिपय कुराहरू अस्पताल, धर्मगुरुहरूका आश्रमहरूबाट पनि शक्ति केन्द्रहरूको रिहर्सल चाहिँ भइरहेको देखिन्छ। मेडिसिटी हस्पिटलमा रुसमा व्यापार गरिरहनुभएका उपेन्द्र महतोको लगानी छ र उपेन्द्र महतो नेकपा एमालेका नेता रघुवीर महासेठसँग नाता सम्बन्धमा चाहिँ बाँधिनु भएको छ।
त्यसकारण उपेन्द्र महतो मार्फत सायद कैलाश सिरोहीले रुस र चीनसँग चाहिँ के भन्दा चाहिँ लबिङ गर्न या लबिङ गरेर आफ्नो विरुद्धमा नलाग्न र आफूले आफू रुस र चीनको विरुद्ध चाहिँ के भन्दा चाहिँ नउभिने र त्यस प्रकारको चाहिँ के भन्दा प्रोपगन्डा गर्ने समाचार सम्प्रेषण नगर्ने किसिमको चाहिँ एउटा चाहिँ सहमति चाहिँ भएको चाहिँ अन्दाज चाहिँ अहिले गरिराखिएको छ। र उनी जसरी जनकपुरबाट एकैचोटि उनी मेडिसिटी अस्पतालमा आए र त्यसबाट उनी जब तारिखमा रिहा भए, यसले त्यहाँभित्र शक्ति केन्द्रको ठुलो बार्गेनिङ चाहिँ भएको चाहिँ के भन्दा अन्दाज गर्न सकिन्छ। यसकारण नेपालका इन्डो पश्चिमा मिसनमा रहेर काम गरिरहेका मानवाधिकारवादी पत्रकार आवरणका अनुचरहरूले अब चाहिँ के बुझ्न जरुरी छ भने तिम्रा मालिकले त आत्मसमर्पण गरिसके भने अब तिमीहरूको अस्तित्व चाहिँ कहाँ छ, तिमीहरूले कहाँ छ भनेर चाहिँ के भन्दा आफूले आफैभित्र चाहिँ खोज्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। यति बेला चीनले नेपाललाई युक्रेनकै अवस्थामा चाहिँ लिइसकेको छ र नेपाललाई जसरी रुस विरुद्ध नाटो र अमेरिकाले जेलेन्स्कीको आवरणमा युक्रेनलाई आफ्नो चाहिँ के भन्दा चाहिँ केन्द्र बनायो, अहिले नेपालमा विशेष गरेर नेपाली कङ्ग्रेस र यहाँको लोकतन्त्रको चाहिँ आवरणमा त्यस्तै केन्द्र बनाउन खोजिरहेको कुरा चीनले चाहिँ के भन्दा बुझिसक्यो। 2018 सालमै महेन्द्रको समयमै हल भइसकेको सीमा समस्यालाई नेपाली कङ्ग्रेस मार्फत उठाइनु र केही समय पूर्व कान्तिपुरले त्यसलाई बृहत प्रोपगन्डाको रूपमा चाहिँ अगाडि सारिरहेको थियो। त्यो समाचार प्रकाशित गर्ने बलराम बानिया नदीमा दुर्घटना भएको भनेर उनको चाहिँ मृत्यु भइसकेको समाचार चाहिँ योभन्दा पहिले नै चाहिँ सार्वजनिक भइसकेको छ। र केही समयदेखि कान्तिपुरले रुस विरुद्ध व्यापक प्रोपगन्डा गरेको थियो। रुसी सेनामा भर्ना भएका नेपालीका परिवारहरूलाई अगाडि ल्याएर उसले चाहिँ एउटा छदम अमेरिका र नेटोको प्रोपगन्डा वारमा कान्तिपुर खुल्ला रूपमा र नाङ्गो रूपमा चाहिँ के भन्दा चाहिँ सार्वजनिक भएको थियो। आज तिनै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया रुसमा व्यापार गरिरहेका र रुससँग नजिक रहेका उपेन्द्र महतोको मेडिसिटी अस्पतालमा गएर आत्मसमर्पण गरेर रिहा हुने अवस्थामा चाहिँ आइपुगेको अवस्था छ। जसरी युक्रेनमा जिबिगन्यु ब्रेजेन्स्की यी सबै योजनाका रणनीतिकार थिए र जिबिगन्यु ब्रेजेन्स्की अमेरिकाका पूर्व राष्ट्रपति जिम्मी कार्टरका राष्ट्रिय सुरक्षा सल्लाहकार थिए। सन् 1997मा प्रकाशित उनले आफ्नो पुस्तक ग्रान्ड चेसबोर्डमा युक्रेनलाई भू राजनीतिक धुरी भनेका छन् र पश्चिमको स्वार्थ अनुसार युक्रेनलाई नेटोमा ल्याएर पश्चिमी छत्रछायामा ल्याए रुस कमजोर बन्नेछ भन्ने उनको आकलन थियो। त्यस्तै संस्था नेपालमा कार्टर सेन्टर खोलिएको छ, तिनै जिम्मी कार्टरको चाहिँ के भन्दा नाममा। त्यो कार्टर सेन्टरका संयोजक दुमन थापा अध्यक्ष भएर नेपालको एउटा नयाँ पत्रिका भन्ने चाहिँ पत्रिका चाहिँ नेपालमा सञ्चालन गरिएको छ, जसले जसरी युक्रेनमा रुस विरुद्ध समाचार सम्प्रेषण गर्दछ, त्यस्तै नेपालमा नयाँ पत्रिकाले नेपालमा चाहिँ के भन्दा चीन विरुद्ध चाहिँ समाचार चाहिँ सम्प्रेषण गर्ने गर्दछ। नेपालमा साम्प्रदायिक भड्काव ल्याउनका निमित्त समाचार सम्प्रेषण गर्ने गर्दछ। नेपालमा जातीय भड्काव ल्याउनका निमित्त समाचार सम्प्रेषण गर्ने गर्दछ। नेपालमा साम्प्रदायिक जातीय भड्काव ल्याउने किसिमका विचारहरू त्यो पत्रिकामा चाहिँ सम्प्रेषण गर्ने गरिन्छ। यसै गरी कार्टर सेन्टरकै संयोजक दुमन थापासँग दरबार हत्याकाण्डको समयका दरबारका सैनिक सचिव विवेक शाह ठमेलमा बसेर दरबार हत्याकाण्डको निगरानी गरेको उनले आफ्नै पुस्तकमा चाहिँ उल्लेख गरेका छन्। यहाँसम्म कि अधिराज कुमार ज्ञानेन्द्र राजा भइसकेपछि तिनै विवेक कुमार शाहले राष्ट्रसङ्घलाई नेपालमा प्रवेश गराएर दरबार हत्याकाण्डको छानबिन गर्नुपर्छ भनेर अमेरिकी साम्राज्यवादलाई राष्ट्रसङ्घको आवरणमा हुल्ने प्रयत्न त्यति बेला नै उनले चाहिँ गरिसकेका थिए र उनले पछिल्लो पुस्तकमा त्यो कुरा चाहिँ उनले चाहिँ उल्लेख गरेका छन्। यी कुराहरूलाई अहिले चीनले आफू विरुद्धको जसरी युक्रेनको मैदान विद्रोह र जेलेन्स्की नेतृत्व रुस विरुद्ध अमेरिकनले चाहिँ छदम युद्धको रूपमा चाहिँ उभ्याएको थियो, त्यसै गरी नेपालको 58 जेठ 19 र 2064 जेठ 15 पछिको यहाँको चाहिँ संरचना र यहाँको राज्य सत्ता भनेको चीन विरुद्ध अमेरिका र अमेरिका प्रस्त इन्डियनहरूले चीन विरुद्ध चाहिँ त्यसलाई चाहिँ छदम युद्धको रूपमा प्रयोग गर्न खोजेको कुरा उसले बुझिसकेको छ। यो कुरा बुझिसकेपछि चिनियाहरू सफ्ट रूपमा उनीहरू नेपालको वामपन्थी प्लेटफर्म मार्फत नेपालमा प्रवेश गरे र प्रवेश मात्र गरेनन्, चिनिया राष्ट्रपति सी जिनपिङको समयमा तत्कालीन राष्ट्रपति विद्या भण्डारीसँग संयुक्त वक्तव्यमा नेपाल र चीन रणनीतिक साझेदारीका रूपमा अगाडि बढ्ने कुरा चाहिँ उनीहरूले चाहिँ के भन्दा आफ्नो चाहिँ एजेन्डा चाहिँ त्यहाँ चाहिँ प्रवेश गराइसकेका छन्।
जसरी अमेरिकनहरूले रुसलाई टुक्र्याउन नसके पनि कम्तीमा त्यसलाई बाँध्न सकिने सोचेका थिए, उनीहरूले पनि अहिले नेपाल मार्फत र नेपालको सीमा जोडिएको तपाईँको के भन्छ चीनको संवेदनशील क्षेत्र चाहिँ तिब्बत मार्फत अब चीनलाई टुक्र्याउन नसके पनि उनीहरूले चाहिँ बाँध्न सकिने लक्ष्यका साथ उनीहरूले नेपाललाई चाहिँ आफ्नो चाहिँ के भन्दा खेल मैदान चाहिँ बनाउन खोजिरहेका छन्। अमेरिकी रणनीतिकारहरू, वासिङटनका अधिकारीहरू, नेटो र तिनका सहयोगीहरूले नेटोलाई युक्रेनमा ल्याउन चाहेको कुरा बारम्बार खोलेका थिए, जुन अहिले जेलेन्स्कीको आवरणमा रुससँगको युद्धमा प्रत्यक्ष चाहिँ देखिएको छ। सन् 2008मा त्यस चाहनालाई नेटोले आफ्नो आधिकारिक लक्ष्य बनाएर केही महिनापछि सन् 2021 नोभेम्बरमा वासिङटनले बाइडेन प्रशासन र किभको जेलेन्स्की सरकारबीच नयाँ रणनीति र समझदारी बनेको थियो र युक्रेनलाई नेटोमा ल्याउनुलाई तत्कालीन लक्ष्य मानिएको थियो। लामो समयदेखि नेटोको नीति यही थियो र सन् 2021को अन्त्य र 2022को आरम्भतिर संयुक्त राज्य अमेरिकाले तय भइसकेको कुरा चाहिँ युक्रेनलाई धमाधम सैन्यकरण गर्न थाले र नेपालमा पनि त्यो रणनीति चाहिँ अमेरिकनहरूले चाहिँ अपनाए। जसरी देउवा सरकारको समयमा युक्रेनलाई समर्थन गरियो र 2018 सालमै समस्या समाधान भइसकेको चिनिया सीमा उत्तरी सीमालाई यहाँ प्रपगण्डाको रूपमा चाहिँ वारमा उतारियो र त्यो प्रपगण्डामा कान्तिपुर चाहिँ अग्रपङ्क्तिमा चाहिँ देखियो। त्यसैले यति बेला नेपालमा चिनियाहरू जुन रूपमा एउटा पत्रकारले लेखेको समाचारलाई समेत खण्डन गर्ने तहमा चाहिँ उनीहरू चाहिँ आइसकेका छन्। यो भनेको के हो भने नेपाललाई हामीले दोस्रो युक्रेन बन्न दिँदैनौँ भन्ने कुराको खुल्ला सन्देश हो। त्यसैले राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा चिनिया राष्ट्रपतिको भ्रमणका क्रममा जुन नेपाल चीन रणनीतिक साझेदारीको एजेन्डा प्रवेश गरेको छ, अब चिनियाहरू त्यो एजेन्डा कार्यान्वयनको तहमा उत्रिसकेको देखिन्छ यति बेला। त्यसैले काङ्ग्रेस होस् या कान्तिपुर मिडिया ग्रुप जस्ता नेपालका नेटो, अमेरिकी साम्राज्यवाद र भारतीय खुफियाबाट सञ्चालित नेपालका पत्रकार, मानवाधिकारवादी र बुद्धिजीवीहरूले हेक्का राख्नु पर्दछ। यो कमजोर राजा धम्क्याए जस्तो होइन, भू राजनीतिक टकराव भनेको कमजोर राजाले धम्क्याएको जस्तो अवस्था चाहिँ होइन। यसका परिणामहरू 2058 जेठ 19 को दरबार हत्याकाण्डको परिणाम नेपालको सेनाले भोग्नुपर्नेछ र युक्रेनलाई समर्थन गरेको परिणाम यो देशको चाहिँ काङ्ग्रेसले चाहिँ भोग्नुपर्नेछ। यसकारण मुलुक अब राजा महेन्द्रले लिएको असंलग्न परराष्ट्र नीतिमा छैन, किनभने राजा महेन्द्रले लिएको असंलग्न परराष्ट्र नीतिलाई काङ्ग्रेस र सेनाले ध्वजा ध्वजा बनाएका छन् र त्यसको परिणाम पहिलो काङ्ग्रेस र दोस्रो चरणमा नेपालको सेनाले चाहिँ भोग्नुपर्नेछ। किनभने अहिलेसम्म हेर्दा भू राजनीतिक सन्तुलन कायम गर्ने विषयमा काङ्ग्रेस र सेना चाहिँ अहिलेसम्म देखिएको छैन। यो भू राजनीति भनेको मजाक कुरा होइन। भू राजनीतिलाई व्यवस्था गर्दाको परिणाम के हुन्छ भन्ने कुरा अहिले युक्रेन र युक्रेनका जनताले भोगिरहेका छन्। भू राजनीतिलाई व्यवस्था गर्दा के हुन्छ भन्ने कुरा अमेरिकी एजेन्ट बीपी कोइरालाले 2017 सालमा भोगे। त्यति मात्रै होइन, 2025 सालपछि राजा महेन्द्रले मल्टिपार्टी सिस्टम दिन खोज्दा उनी इन्दिरा गान्धीसँग मलाई 1 करोड दिनुहोस्, म नेपालमा सशस्त्र सङ्घर्ष गर्छु भन्दै इन्दिरा गान्धीको चाहिँ पाउमा पर्न गए, जुन कुरा गणेशराज शर्माले सम्पादन गरेको आत्मवृत्तान्तमा चाहिँ उल्लेख गरिएको छ। जब इन्दिरा गान्धीले लात हानिन् ती बीपी कोइराला कथित नक्कली राष्ट्रवादको आवरणमा अनि राष्ट्रिय मेलमिलापको नारा लिएर नेपाल फर्किए। म अहिले राजा र राजा वरिपरि राजा वीरेन्द्रको हत्या गर्ने राजा वरिपरिका सेना र दरबारको वरिपरिको सञ्जाललाई के भन्न चाहन्छु भने यो 58 जेठ 19 होइन, यो 2081 साल हो। अब मैदानमा अर्को ध्रुव पनि उपस्थित भइसकेको छ।
त्यसकारण इन्डो पश्चिमा केन्द्रमा बसेर राष्ट्रवाद धर्मका नाममा तपाईँहरू चाहिँ के भन्दा खेल्न बन्द गरे हुन्छ र तपाईँहरूलाई आफ्ना झिटीगुन्टाहरू बोकेर आफ्नो वासस्थान अब नेपालमा होइन, नेपालभन्दा बाहिर नै खोज्दा हुन्छ। यो राजाका सचिवहरूले पनि खोज्दा हुन्छ, यो राजा वरिपरि घेरा लगाएका सेनाका जनरलहरूले पनि खोज्दा हुन्छ। र चीनको आवर अमेरिकी केन्द्रमा बसेर आफूलाई चिनिया जस्तो देखाएर अनि नेपालमा नक्कली राष्ट्रवादको आवरणमा खेलिरहेका अनुचरहरूले पनि यो कुरा चाहिँ हेक्का राख्दा हुन्छ, हैन। अब नेपाल बिचमा रहन सक्दैन र जसले राजा महेन्द्रको असंलग्न परराष्ट्र नीतिलाई धुजा धुजा बनाए, जसले राजा वीरेन्द्रको वंशनाश गरे र जसले गणतन्त्र ल्याए, यसको मूल्य भनेको तिनीहरूले चाहिँ चुकाउनै पर्दछ र त्यो चुकाउने दिन आएको छ। गजेन्द्र बुढाथोकीसँगको चिनिया राजदूतको प्रतिक्रिया त एउटा कास्टिङ मात्र हो, यो एउटा सुरुवात मात्र हो, हैन। यसका परिणामहरू अब मैदानमा देखिनेछन् र त्यो भोग्न चाहिँ तयार हुनुपर्नेछ। किनभने आफूलाई मिडियाको बादशाह भन्ने, हैन, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले रुसमा व्यापार गरिरहेका उपेन्द्र महतोको हस्पिटलमा गएर आत्मसमर्पण गरेको पछिल्लो घटना यहाँका इन्डो पश्चिमा अनुचरहरूले राम्रोसँग चाहिँ अध्ययन गर्दा हुन्छ। त्यसैले यो युग हिजोको जस्तो युग होइन, युग बदलिएको छ, शक्ति केन्द्र बदलिएको छ, भू राजनीति बदलिएको छ र अब त मैदानमै टक्राउँदैछ। अझै पनि समय छ आफूलाई करेक्सन गर्ने कि अझै हिजोको ह्याङ बोकेर हिँड्ने। नन्दप्रसाद अधिकारीको लास जलाउन नसक्नेले मैले राणा फालेँ, मैले राजा फालेँ, मैले प्रजातन्त्र ल्याएँ भनेर अझै यस्ता वाइघात प्रपगण्डा गर्दै हिँड्ने कि इतिहासको समीक्षा र करेक्सन गरेर हैन अगाडि जाने। यो इन्डो पश्चिमा केन्द्रमा रहेर नेपाल विरुद्ध छदम वार चलाइरहेका राजनीतिक पार्टी, पत्रकार, बुद्धिजीवी, सेना, प्रहरी र निजामती सबैले एकचोटि समीक्षा गर्न जरुरी छ। यदि समीक्षा गर्दैनन् भने तिमीहरूको अन्त्य भनेको निश्चित छ।